हजुर नेपालमा हुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई नमस्कार। आफूभन्दा ठुलाहरूलाई ढोग र सबैजना कुशल मङ्गलै हुनुहोला, सन्चै आरामै हुनुहोला र सबै एकदम स्वस्थ अस्त व्यस्त मस्त हुनुहोला भन्ने यही कामना गर्न चाहन्छु भगवान्सित। र हामी जति पनि विदेश आउने नेपालबाट दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ, हजुरको रिश्तेदारहरू होइन, दाजुभाइहरू कोही न कोही त विदेश आउनु भएको होला, पक्कै कन्फर्म होइन। र एटलिस्ट अरू केही नभए नि उहाँहरूसँग डाइरेक्ट मेन पावरको कन्ट्याक्ट नम्बर लिएर र उहाँसँग डाइरेक्ट मतलब मेन पावरको कर्मचारीहरूसित स्टाफसित कुरा गरेर डाइरेक्ट आउने गर्नु र हजुरलाई केही न केही सस्तो पर्न जान्छ। हजुरहरू के गर्नुहुन्छ भने कतिपय दलाललाई लगाएर होइन, कतिपय त गाउँकै पनि हुन्छन् है, जहाँ 1,50,000 लाउनेमा चाहिँ हजुरहरू चाहिँ 2 लाख 2.5 लाख रुपियाँ तिरेर आउनुहुन्छ है। र फर्स्ट टाइम म पनि त्यस्तै परेको, त्यसो गर्दाखेरि जो म परेको गर्दा हजुरहरूलाई चाहिँ म इन्फर्म गर्न चाहन्छु है। र त्यस्तो केही अनर्थ नसोच्नु होला, त्यस्तो केही माइन्ड नगर्नु होला है। र जति पनि विदेशमा आउने मान्छेहरू हुनुहुन्छ, हजुरले चाहिँ उहाँहरूसँग कन्ट्याक्ट गरेर मेन पावरको नम्बरमा आएर डाइरेक्ट कन्ट्याक्ट गर्नु भने हजुरलाई 50-60 हजार रुपियाँ सस्तो हुन्छ। जस्तो कि अफिस खर्च 50,000 रुपियाँ, एयरलाइन्सको टिकट 50,000, बाँकी डकुमेन्टहरूको यताउता गर्दाखेरि 50,000, एटलिस्ट हजुरको 1 लाख रुपियाँ त बच्छ नि है। हवस् हवस्, होइन मैले यस्तो गर्नलाई होइन कि कतिपय हुन्छन् होइन आफ्नो सब्सक्राइब बढाउनको लागि, कमेन्ट लाइक पाउनको लागि, त्यो होइन, आफ्नो नेपाली भाइहरूको लागि पीडाको लागि है। कति मान्छे यहाँ आएर है 1000-1200 स्यालेरी हुन्छ, त्यतिको लागि 2 लाख 2.5 लाख रुपियाँ तिरेर आएको हुनुहुन्छ है। त्यही तिर्नलाई कमसेकम म्याक्सिमम् 6 महिना 7 महिना जति लाग्छ होइन र। त्यसो गर्दाखेरि यसो इन्फर्म गरौँ भनेर है। हवस्, सम्पूर्णलाई दर्शन नमस्कार, शुभ रात्रि।